म चाहिँ यो हाम्रो देशमा चाहिँ हत्या हिंसा चाहिँ एकदमै उग्र रूप लिएको कारणले चाहिँ हत्यारालाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने मागको साथ म यहाँ अनसन बस्न आएको छु।
यो दुईजना कुन हुने, के हुने,
यो चाहिँ जो भए पनि हाम्रो नेपाली दाजुभाइ, हाम्रो देशको नागरिक हो। अब यसरी होनहार युवाहरूलाई चाहिँ दिनदाडे चक्कु प्रहारबाट चाहिँ उनीहरू हत्या भएको छ। यसको लागि चाहिँ हत्यारालाई चाहिँ फाँसीको सजाय जबसम्म हुँदैन तबसम्म म चाहिँ चुप लाएर बस्न सकिनँ।
कुन ठाउँको घटना हो यो?
यो यहीँ ललितपुर पाटन कृष्ण मन्दिर।
ललितपुर पाटनमा चक्कु प्रहार भएर घटना भएको यो घटना हो।
हजुर हजुर,
यो घटनामा चाहिँ के भएर घटना भएको रहेछ, तपाईँलाई के छ जानकारी?
मलाई त्यसको बारेमा खासै जानकारी त भएन। सामान्य फोन कलको विवादले चाहिँ मान्छेको ज्यान लिन पाइँदैन भन्ने हो मेरो धारणा चाहिँ।
फोन कलको विवादले गर्दा हिजो एउटा जुन घटना घट्यो त्यो घटनाको चाहिँ छानबिनका लागि तपाईँ यहाँ आउनुभयो न्यायका लागि।
हो, न्यायको लागि
कस्तो खालको न्यायको अपेक्षा गर्नुभएको छ? यिनीहरू यस्ता अपराधीहरूलाई चाहिँ कस्तो खालको न्याय हुनुपर्छ, कानुन हुनुपर्छ, सजाय हुनुपर्छ, के छ तपाईँको विचार?
हत्यारालाई चाहिँ जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म चाहिँ हामी आम नेपालीहरू चाहिँ यहाँ आफ्नो सुरक्षित छौँ भन्ने हामी महसुस गर्न सक्दैनौँ। त्यही भएर चाहिँ हत्यारालाई चाहिँ फाँसीमा चढाउनै पर्छ, त्यही हो मेरो भनाइ।
उहाँको तपाईँ चिनजान त्यसो केही छैन?
चिनजान होइन, हामी नेपाली हो, नेपाली भए सक्यो, हामी दाजुभाइ हो।
नेपाली त हो, ठिक छ, त्यो नेपाली नै हो, हामी पनि नेपाली, तपाईँ पनि नेपाली, नेपाली नेपाली नै हो। तर यसमा के भयो भने तपाईँ चिनजान भएको भए केही अब पहिलादेखि त्यस्तो केही दुश्मनी थियो कि केही रिसिपी थियो कि भन्न खोजेँ?
चिनजान हो, दुश्मन भए पनि कानुन छ, कानुनलाई चाहिँ हातमा लिन पाइँदैन र कसैको ज्यान मार्न कसैलाई पनि छुट छैन।
उहाँ कस्तो खालको मान्छे थियो भन्ने पनि तपाईँलाई थाहा छैन,
जस्तो भए पनि अब कानुन थियो नि त, कानुनमा गएर चाहिँ प्रशासनमा खबर गर्नु पर्थ्यो। मान्छेलाई त्यसरी चाहिँ अब दिनदाडै छुरा प्रहार गरेर चाहिँ समाजमा कस्तो खालको सन्देश जान्छ एकचोटि तपाईँहरू आफै सोच्नुहोस्।
के भन्न चाहनुहुन्छ?
हत्यारालाई फाँसीको सजाय हुनुपर्छ। हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू दिनदाडै भइरहेका छन्। हाम्रो देशको लचिलो कानुनले गर्दा चाहिँ यस्तो खालको घटनाहरू दिन प्रतिदिन घटिरहेको छ। त्यसैले चाहिँ म हत्यारालाई फाँसीको सजायको माग चाहिँ राख्न चाहन्छु। सरकारले आशा छ नयाँ सरकार आएको छ, संविधानको धारा परिवर्तन गरेर हत्यारालाई फाँसीको सजाय होस् भन्ने मेरो चाहना हो। भनाइ यति हो।
यी हत्याराहरूलाई चाहिँ फाँसीको सजाय हुनु पर्यो।
पर्यो,
अब अहिले नेपालको कानुनले फाँसीको सजाय देला त
अब दिनुपर्छ।
छैन नि त, नेपालको कानुनमा फाँसीको सजाय त छैन।
हामीले संविधान अब लेख्ने भनेको हामी जनताले हो। जति पनि अब यसको पक्षमा चाहिँ हुनुहुन्छ सबैजना चाहिँ साथ दिन आउनु होला। हामी आवाज उठाउनुपर्छ, एक दिन सत्यको जित हुन्छ। मेरो भनाइ यति हो।
उहाँलाई हिजो जुन घटना घटिसकेपछि उहाँलाई पक्राउ गरेको छ भन्ने सुनिएको छ होइन?
हत्यारालाई पक्राउ भएको छ, तर पक्राउ गरेर मात्र हुँदैन। अब 10 वर्ष जेल बस्ने हुन्छ, 20 वर्ष भनेर निक्लिन्छ, फेरि त्यसले फेरि हत्या नगर्ला भन्न सक्दैन। दिन डाँडै खुलेआम हिँडिरहेको हुन्छ। त्यसैलाई चाहिँ फाँसीमा चढाउनै पर्छ जबसम्म चाहिँ, अनि मात्र हाम्रो देशमा शान्ति सुरक्षाको महसुस गर्न पाइन्छ।
हस्, धन्यवाद। तपाईँ के भन्नुहुन्छ?
हस् सर, त्यही हो मैले भने हत्यारालाई फाँसीको सजाय हुनु पर्यो। जबसम्म फाँसीको सजाय हुँदैन म यत्तिकै चुप लागेर बस्न सक्दिनँ। म निरन्तर आवाज उठाइराख्नेछु। मेरो भनाइ यति हो।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् सर।